व्यवस्थापिका संसदको मंगलबारको बैठकमा मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका जितेन्द्र नारायण देवले सरकारलाई पहिलो संशोधनको प्रस्ताव ल्याउन माग गर्नुभयो। उहाँले न्यूनतम सहमतिमा भए पनि सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउन ढिलाइ गर्न नहुनेमा जोड दिँदै संशोधनले नै राजनीतिक स्थायित्व दिने बताउनुभयो।
केही दिन अगाडि मात्रै देशको सम्माननीय प्रधानमन्त्रीजीले छठ अगावै या अलिकति ढिलो भए पनि चाँडोभन्दा चाँडो संविधान संशोधन विधेयक म संसदमा दर्ता गराउँछु भनेर वचनबद्ध हुनुभएको छ। तर संविधान संशोधन विधेयक अहिलेसम्म संसदमा दर्ता भइ नसकेको स्थितिमा म आफ्नो पार्टीको संसदीय दलको तर्फबाट जोरदार रूपमा माग गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो संविधान संशोधन विधेयक यो गरिमामय सदनमा दर्ता होस्।
राप्रपा सांसद दिलनाथ गिरीले सरकारले आफ्नो पार्टीलाई संविधान संशोधनका बारेमा कुनै जानकारी नदिएको गुनासो गर्नुभयो।
आज फेरि हामीले पहाड र तराईलाई फेरि द्वन्द्वमा लैजाने किसिमको प्रयास हो सरकारको। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेसम्म जुन ढङ्गबाट प्रचार भएको छ, जुन प्रचार प्रसार गरिएको छ, यसलाई एउटा चाहिँ सबैले सर्वस्वीकार्य हुने, सबै दलहरू प्रतिपक्षलाई सीमित राखेर एउटा मुलुकलाई चाहिँ सर्वस्वीकार्य संविधान निर्माण गर्ने क्रममा यो सरकारको ध्यान जाओस् भन्ने एउटा आग्रह गर्न चाहन्छु।
नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले संविधान कार्यान्वयनका लागि संशोधन आवश्यक नै नभएको संसदमा औल्याउनुभयो। उहाँले अर्थहीन विषयलाई बढी उछाल्नुभन्दा कार्यान्वयनतर्फ लाग्न सरकारलाई आग्रह गर्नुभयो।
मङ्सिर 10 गते होटल साङ्ग्रिलामा भएको कार्यक्रममा नेपालको संविधान समावेशी नभएको र संशोधन गर्नुपर्ने दोहोऱ्याउँदै नेपालको आन्तरिक मामिलामा पुनः हस्तक्षेप गरेको हुँदा नेपाल सरकारले राजदूत रेलाई तत्काल फिर्ता पठाउन माग गर्दछु।
बैठकमा अधिकांश सांसदहरूले सरकारले संशोधन प्रस्तावमा गरेको आलटालप्रति प्रश्न गरेका थिए।